अहिले देश भ्रष्टाचारको दलदलमा भासिएको छ। जब जब भ्रष्टाचारका फाइलहरू खुल्दछन्, नेपालका प्राय प्रमुख राजनैतिक दलका प्राय सबै नेताहरू कुनै न कुनै रूपमा संलग्न रहेको, बदनाम रहेको अवस्था छ। मेरो करिब 5 दशक लामो राजनीतिक जीवन छ। 4 दशकदेखि त म केन्द्रीय राजनीतिमा छु र पटक पटक मन्त्री भएको छु। हरेक राजनीतिक परिवर्तनका बावजुद म कुनै न कुनै रूपमा राष्ट्रिय स्तरमा केन्द्रित छु, सत्तामा पुगेको छु।
राजनीतिमा केन्द्रित हुनुहुन्छ,
तर मलाई यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि आजसम्म कसैले पनि कमल थापाले भ्रष्टाचार गर्यो, अनैतिक काम गर्यो, चरित्रहीन काम गर्यो भनेर आरोप लगाउन सक्ने ठाउँ छैन। राजनीतिक रूपमा म पटक पटक विवादमा परेको छु, तर आर्थिक रूपमा भ्रष्टाचार गर्यो अथवा बेमानी गर्यो भनेर मलाई कसैले आरोप लगाउन सक्दैन। त्यो मेरो निमित्त एउटा ठूलो नैतिक शक्ति हो। हेर्नुहोस्,